दर्शकवृन्द, यो दृश्यमा देख्न सक्नुहुनेछ अन्जु लिम्बू। दर्शकवृन्द, आठराई गाउँपालिका वडा नम्बर 3 बसोबास गर्ने अन्जु लिम्बू यति बेला फरार छिन्। दर्शकवृन्द, श्रीमान बिरामी भएपछि औषधि किन्न गएको श्रीमती घर फर्किँदै फर्किएन। टिकटकमा एकदम चासो राख्ने र फेसबुक मेसेन्जरमा पनि धेरै चासो राख्ने र भिडियो बनाइराख्ने यी नक्कली नक्कली परेकी अन्जु लिम्बू कहाँ गइन् त? दर्शकवृन्द, त्यहाँ उहाँको छिमेकी र साथीहरूले भने अनुसार एकदम नक्कली नक्कली परेको थिइन् भनेर पनि खुल्नुमा आएको छ। फोनमा धेरै बोल्ने ती अन्जु लिम्बू कहाँ गइन् त? बिरामी श्रीमान र दुई छोराहरूलाई छोडेर यति बेला बिरामी श्रीमान जोक अवस्थामा छ भने दुईटा बच्चा पनि बिचल्लीमा छ। दर्शकवृन्द, हेर्नुहोस् यो अनुहार, यो तस्बिर नक्कली नक्कली परेकी छिन् भने दर्शकवृन्द, तपाईँले देख्नुभएको खण्डमा नजिकैको प्रहरी चौकी या हाम्रो फोन नम्बरमा सम्पर्क गरिदिनुहोला र बाँकी भिडियो के रहेछ, कसरी भएको रहेछ भन्ने सम्पूर्ण जानकारी यस भिडियोमा दिएको छौँ। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला।
दर्शकवृन्द, हामीले उठाइरहेको एउटा विषयवस्तु हो, श्रीमानको लागि औषधि किन्न गएको श्रीमती फरार भएपछि यहाँ अहिले एकदमै तनाव भइसकेको छ र श्रीमती अहिलेसम्म कहाँ छ, कस्तो अवस्थामा छ भन्ने विषयमा कसैलाई पनि थाहा नभएको कारणले गर्दा उहाँहरू मिडियाको सहारा लिन बाध्य हुनुभएको छ भने पक्कै पनि श्रीमतीले आफ्नो श्रीमानसँग केही कुराहरू लुकायो कि, कतै पनि कतै आफ्नो साथीभाइसँग केही कुरा सेयर गरेको छ कि भन्ने एउटा आशंका लागिसके पश्चात मैले यहाँ छिमेकी दुईजना दिदीहरू पनि हुनुहुन्छ, दिदी बहिनी, उहाँहरूसँग म कुराकानी गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिम समय साथ दिनुहोला। नमस्कार सर।
नमस्कार, मेरो शान्ता लिम्बू।
के नाम हो हजुरको? शान्ता लिम्बू। यो घरमा बस्ने अन्जु लिम्बू हुनुहुन्थ्यो नि, तपाईँहरूको त अब साथी जस्तै हुनुहुन्थ्यो होला होइन?
जेठानी देउरानी
जेठानी देउरानी?
देउरानी हो मेरो।
देउरानी हो। बोलचाल त हुन्थ्यो?
बोलचाल हुन्थ्यो, अब काममा चाहिँ त्यति सँगसँगै भइँदैन थियो। ऊ अब खासै काममा ननिस्किने, घरमै बस्ने, तर त्यस्तो कुराहरू हुँदैन थियो सर हामीसँग।
हुँदैन थियो।
त्यस्तो यसरी यता जान्छु उता जान्छु त्यस्तो कुरा चाहिँ गर्दैन थियौँ।
अनि हुन्छ नि अलिकति कहीँ जाँदाखेरि केही कुराहरू गरेको अथवा उसको व्यवहार अर्कै टाइपको।
होइन, थाहा भएन, काम चाहिँ नगर्ने होइन, सहरी टाइपको बहिनी, सहरिया टाइपको। म सानैदेखि सुखमा हुर्केको, माइतमा पनि सुख, म त दुःख गर्दिनँ, दुःख नगरी खाने भन्ने हो, त्यस्तै मात्रै कुरा गर्थ्यो उसले, अरू त्यस्तो कुरा
होइन, सुख दुःख भन्ने कुरा त नि अब बसिराख्दा पनि के त्यो सुख हो र? त्यो झन् दुःख हो। काम गर्नु पाउनु भनेको चाहिँ सुख हो, हो कि होइन भन्नुहोस् त? हामी यहाँ नेपालीहरू काम गर्न नपाएर कति विदेश कहाँ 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 जानुपर्छ नेपालमा काम नपाएर। उहाँले काम गर्नु पाउनु भनेको त भाग्यको कुरो हो नि। यो कुरा त बुझ्नु पर्थ्यो क्या उहाँले, होइन?
खै त्यस्तो त केही कुरा भएन। हामी त्यति अब हिँड्नु त हिँड्थ्यौँ तल माथि, कहिलेकाहीँ बजार हाट बेबटुल पनि हिँडिन्थ्यो, तर त्यस्तो यसरी उसको जाने खालको सोच चाहिँ खै थाहा भएन, अब भित्रभित्रै उसको के थियो होइन, त्यो हामीसँग त्यस्तो कुरा चाहिँ सेयर हुँदैन
यहाँ जस्तो कस्तो कुराहरू अलिकति केही लुकाएको जस्तो त्यस्तो के गर्नु?
थिएन।
अनि एक्कासी यो घरदेखि छोडेर गयो भन्दा अचम्म लागेन तपाईँहरूलाई?
त्यही त अचम्म त भयो त, अब यति राम्रो गरेर राखेको, यति माया गरेर राखेको, अब काम गर्नु पर्दैन थियो, जे खान्छु भने त्यही खानु भाइले अब पुऱ्याइदिएकै थियो, जे गरेर जति दुःख गरेर पुल पुलेर न टाउकोमा टेकेर गएको हो होइन, त्यो चाहिँ थाहा भएन।
कि त्यस्तै भएर पुलपुलेर पो गएको हो कि जस्तो पनि लाग्छ मलाई।
थाहा भएन है। म उहाँलाई नमस्कार सर हजुरलाई।
नमस्कार, सम्झना लिम्बू।
के नाम हो हजुरको चाहिँ? सम्झना लिम्बू।
हजुर।
तपाईँसँग चाहिँ केही कुराकानी हुँदैन थियो?
मेरो घर अलिक परतिर हो, खासै त्यस्तो भेट पनि हुँदैन थियो, भेटे पनि केही कुराहरू सेयर हुँदैन थियो।
हुँदैन थियो?
अहँ।
किन तपाईँहरूसँग त्यति क्लोज हुनु के अरे हुनुहुँदैन थियो कि क्या हो?
कहिले कहिले मात्र भेटेँ, अब यसो काम पर्दा मात्रै।
होइन, रेला खट्टा अब यसो हिँड्नु अरपर, कहिलेकाहीँ यसो बेतिर हिँडिन्थ्यो, उतिर अब मेलो पात चाहिँ खासै हिँडिँदैन थियो, कहिलेकाहीँ यसो अर्म पर्म चाहिँ हुन्थ्यो।
यहाँको भरि झन् अर्मा पर्मा मेलो पात कहीँ नै घरै
त्यस्तो उसको भित्री कुरा त्यस्तो कुरा चाहिँ
कहीँ कहीँ नहुने
सेयर
बुझिएन सर,
गर्दैन
गरिदिँदैन थियो हामीलाई।
थाहा भएन।
थियो है।
अहँ।
अनि कसरी एक्कासी हराउँदाखेरि तपाईँहरूलाई के लाग्छ? बा उनीहरूको झगडा भयो कि, यहाँ भाइले पनि निकै साह्रो कुट्यो कि, ढाँडमा त प्याट्ट प्याट्ट हान्यो भन्दै थियो।
खै त्यो एक गतेको दिन म पनि आएको थिएँ, मैले पनि
ढाडमा कुट्यो, यहाँ बुहारीलाई पनि थाहा छ।
अँ
देखेको होइन सुनेको,
सुनेको
अँ अँ
दुई ड्याम चाहिँ त्यो प्याट प्याट चाहिँ गरेको हो, अरू
ढाडमा म यहीँ
अँ
चाहिँ थाहा भएन।
बसेको थिएँ ढाडमै।
अँ प्याट प्याट हानेको छ अरे, किन यसरी डुल्छस् भनेर।
अनि
डुल्छस् होइन, मैले अस्ति पनि ढाँटिस् आज पनि ढाँटिस् भनेर केमा ढाँटेको थियो मैले सुनेको छ।
अँ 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 आमा आउनु न, आउनु यता उभिनु तपाईँ पनि आउनु आउनु आमा यता उभिनु।
अनि ढाडमा चाहिँ
अँ
भरे अनि मेरो छोरी चाहिँ आउँदाखेरि
त्यही दुई खेप हो
अँ
के गर्दै हुनुहुन्थ्यो काकी, अनि यी रिस उठेर सुत्यो कि यी लाग्यो माइततिर भन्दाखेरि घरमै हुनुहुन्थ्यो अङ्कल पनि काकी पनि,
भन्छौ।
अँ
खानाहरू बनाउँदै हुनुहुन्थ्यो दुवैजना भनेर भन्थ्यो। खै त्यस्तो कुरा
अनि दुई
यहाँनिर
केही थाहा।
त्यति भए सकिगयो, जाँड छानिदियो, जाँड खानेले खानु थाल्यो, ऊ कपडा धुनु थाल्यो। अनि बेलुका बेलामा आज त नयाँ सम्पत पहिला सम्पत भनेर
सुन्नु न, अब जस्तो नि उहाँ यसरी राम्रो गर्दा राम्ररी राख्दा पनि उहाँ चाहिँ भाग्नुभयो, फरार हुनुभयो। तपाईँलाई के लाग्छ, ऊ गलत बाटोमा हिँडिन् अथवा दङ्ग्याउनको लागि लुकेको, के को लागि, के जस्तो लाग्छ?
त्यही खै अब यसै भन्नु चाहिँ सकिँदैन। अब न अर्कैसँग गएको हो, कता अर्कै बाटो
के हो,
अब आफूले शङ्का भए पो शङ्का लाग्छ भने अब शङ्का केही छैन, त्यति राम्रो हुँदा हुँदै निस्केर गएको यो
रोजेको हो, न कता भाइलाई घुर्क्याउनलाई अब केही शङ्का थाहा भएन।
शङ्का केही पनि छैन।
के अचम्म अचम्म।
फोनमा चाहिँ बोलिबस्ने, तर त्यस्तो शङ्खालु व्यक्तिसँग त्यसरी बोलेको चाहिँ थाहा भएन सर।
ए त्यति बोलिबस्थ्यो।
बोल्नु चाहिँ ऊ बोलिबस्ने, फोनमा चाहिँ झुमिबस्ने।
अनि कसरी चाहिँ मन मानेको? यता श्रीमान बिरामी छ, ढाड भाँचिरहेको छ, त्यहाँ श्रीमानलाई मालिस पनि गरिदिएको,
बेलुका मालिस पनि गरेको, माया गरेको पनि, यो के झुक्याइराखेको कि के उसको विचार थियो कि।
अनि औषधि लिएर आइजा बुढी भनेर पैसा दिएर पठाएको, अनि औषधि भरे त्यहाँ बुढालाई पुऱ्याइदिनु पर्ने, यो औषधि ल खाएपछि निको हुन्छ भनेर सोच्नुपर्ने कि भाग्नुपर्ने थियो? अचम्म होइन?
त्यही त अचम्म भयो म पनि।
अनि पैसा त कार्ड रिचार्ज कार्ड पनि लगाइदिनु पर्ने,
रिचार्ज पनि लगाइदिएछ होइन अर्काको नम्बरबाट।
लगाइदिएको अरे। अनि कि माया मारेर हिँडेको हो कि रिस लुकाउनु, अब रिस त के रिस थियो र त्यही दुई लपेटा हो।
त्यो चाहिँ फेरि यसो घुर्क्याउनु दङ्ग्याउनु अब श्रीमानलाई कहिलेकाहीँ झगडा पर्छ हुन्छ, घुर्क्याउनु दङ्ग्याउनु पाइन्छ।
माइती जानुपर्ने नि,
आफन्त
माइती जाँदा भइगयो नि।
माइती जानु नि,
माइती मामाली दिदी बहिनीतिर हुनुपर्ने, त्यही नभएपछि झन् अचम्म भयो नि।
माइती मामालीतिर कहीँ पनि छैन।
खै छैन नै भन्ने कुरो छ अब अहिलेसम्म चाहिँ।
कि लुकाइराखेर छैन कि बा साँच्चै छैन कि,
लुकाएर छैन भन्छन् भने चाहिँ कुन।
सुन्नु न, अब जस्तो नि यो बच्चा हेर्दाखेरि नि जसको पनि मन रुन्छ होइन,
अचम्मै लाग्छ।
हजुर
यस्तो बच्चा छोडेर त जान नसक्नुपर्ने हो।
जानु चाहिँ नसक्नु पर्ने। खै मेरो राजा मेरो मुटुको टुक्रा भन्थिन्, कसरी छोडेर गइन् गइन् त्यो थाहा नै छैन सर।
त्यसै भन्थ्यो है।
हो, राजा मुटुको टुक्रै भन्थ्यो।
मेरो मुटुको टुक्रो भन्दै राम्रै गर्थ्यो नानीलाई, त्यत्तिकै गर्थ्यो।
त्यसै त्यस्तै राम्रै नै थियो।
अरूले कहिले कहिले उसको बाबुले यसो झगडा गर्दा
त्यस्तो झगडा त्यस्तो कामको पेलै त्यस्तो केही खै थाहा भएन पनि, थाहा पनि छैन पनि। अब हामी त म त यहीँ एक डिल तलमाथि छिमेकी, त्यस्तो थिएन पनि।
छैन
झगडा चाहिँ कतिको हुन्थ्यो? नढाँटी भन्नु त उहाँहरूको।
हुँदैन थियो त्यो त्यही नयाँ सालको दिन चाहिँ
झगडा भन्ने हामी घरभित्रकोले देखेको छौँ न, त्यही भाइ
ए
मलाई जहिले तँलाई जहीँ हिँड्नु फ्री दिँदाखेरि जहिले जहिले मलाई ढाँट्ने त छल्ने भनेर दुई लपेटा चाहिँ हानेको अरे भाइले।
ढाँट्छस् भन्यो।
त्यो बजेको चाहिँ सुने मैले, हातैले हानेको चाहिँ
मैले
ए प्याट्ट प्याट्ट गरेको, ड्याम ड्याम गरेको सुन्नुभयो कि प्याट्ट प्याट्ट गरेको सुन्नुभयो?
देखिनँ है। म त्यहाँ आउँदै थिएँ, प्याट प्याट गऱ्यो, खै ढाडमा हो कि म चाहिँ गाला पड्काएछ भने छ्यामाले भन्दा ढाडमा,
होइन ढाडमै हो, गालामा होइन ढाडमा मैले देखिराखेको यहीँ
ए
त्यति नै
ढाडमा।
अनि निकै त्यहाँदेखि भनाभन पनि भयो होला नि त।
भएन
भनाभन केही भएन।
ए ए केही भएन,
भएन भएन मैले भएन। अनि त्यति गरेर जाँड छान्छस् छान्दैनस् भन्यो, चुप लाएर बसेको थियो। अनि त्यसो गर्दा छानिदियो, जाँड खानेले खानु थाल्यो, उसले नानीको कपडा धुनु थाल्यो, सक्यो।
जाँड छान्थ्यो। त्यत्तिकै सक्यो।
त्यहाँदेखि
तर होइन, फेरि किन ऊ अलिकति नबोल्ने टाइपको थियो कि यहाँ अन्जु लिम्बू चाहिँ?
खै साक साक सुक सुक गरिन्, आँसु पनि झारेको थिएन, अरर पर हिँड्दै थिइन्। म आउँदा म चाहिँ आउने पनि थिइनँ।
होइन, जस्तो उसको स्वभाव चाहिँ कस्तो थियो, अलिकति नबोल्ने टाइपको, घोसी टाइपको?
म चाहिँ त्यो के अरे झगडा भयो भनेर आएको पनि होइन, यहाँ भाइलाई मासु किन्नु पठाएको थियो, अनि पाए पाएन भनेर सोध्नु आउँदाखेरि
खै अब यतिन्जेल झगडा भएको थिएन, बोल्ने थियो कि नबोल्ने थियो, अब त्यो चाहिँ थाहा भएन हामीलाई।
थिएन।
त्यो 4-5 75 सालमा उनीहरूको भए
अनि यहाँ त्यत्रो वर्ष बस्दा अलिकति बोल्ने टाइपको हुन्छ कि अलिकति घोसी टाइपको हुन्छ नि, त्यस्तो थियो कि थिएन?
त्यस्तो थिएन, ऊ खुल्लै थियो, रेला
थिएन।
खुल्लै खालको?
रेलाचिङ गर्ने बोल्ने उसको बोली
रेला गर्ने मजाले बोल्ने उ गर्ने,
होइन, उहाँ बहिनीसँग त साथी अरे त भनेर
सब
तपाईँसँग त साथीहरू त होइन कि होइन कसो?
साथी जस्तै हो त, थाहा भएन त्यो।
साथीहरू सेयर गर्दैन थियो केही कुरा नि।
फोनमा।
केही गर्दैन थियो?
हामी अब मेरो घर अलिक परतिर हो नि त खोल्सीपारी, अनि अब कहिलेकाहीँ यसो काम पर्दा मात्रै भेट्ने हो।
आउँथ्यो आउँदैन थियो तपाईँ घरमा?
हाम्रोमा त्यति आउँदैन थियो। अस्ति एकचोटि धरान जानु
तपाईँकोमा आउँदाखेरि चाहिँ कोहीसँग यसो बोल्थ्यो बोल्दैन थियो फोनमा?
ऊ
नढाँटी भन्नु है।
बोल्नु रेला गर अनि त्यो ढाँट्ने कुरा के हो।
बोल्थ्यो, दिदीहरू भन्थ्यो, बहिनीहरू भन्थ्यो, आमाहरू भन्थ्यो।
फोनमा त अनिवार्य बोल्ने नै हो।
ए जस दिदीहरू बहिनीहरू भन्थ्यो बोल्थ्यो।
अनिवार्य त्यसै भन्थ्यो। अब अरूको मोबाइलहरू चेक गर्नु भएन होइन, सुनिराख्नु भएन के कुरा हुन्छ कस्तो हुन्छ।
प्राइभेसी कुरा। होइन, लडी गरेर बोल्थ्यो कि सानो यसो?
सानो
ए सानो भनेर बोल्थ्यो, सानो गरेर बोल्थ्यो।
अनि कोसँग बोलेको हो भन्दा आमा भन्थ्यो, कहिले दाजु दिदी भाइ भन्थ्यो, बहिनीहरू भन्थ्यो होइन।
कहिले इयरफोन लाएर बोल्थ्यो,
इयरफोन लाएर कति समय बोल्थ्यो?
मैले चाहिँ त्यस्तो
अब कति समय बोल्थ्यो आफ्नो सुरमा
1-1.5 घन्टा।
बोलेकोमा कहिले शङ्का त्यो
होइन। अब त्यो हेरिबस्ने कुरो भएन, आफू एकातिर कहाँ घाँस पानी मेलोपात जानुपर्छ गाउँमा बसेपछि खाना पकाउँथ्यो,
अनि ऊ चाहिँ जाँदैन थियो मेलो पात?
अब भरे त खाना सब्जी
त्यति
ए खाना सब्जी।
बनाउने त्यति
ए ए
मेलोपात कहीँ पनि हिँड्दैन थियो भन्दा नि कहिलेकाहीँ यसपालि चाहिँ अलिअलि हिँडे जस्तो लाग्यो है।
बोली वचन थियो। यी
ए हो,
पर्मा कहिलेकाहीँ
साथीहरूसँग यसो अर्मा परमा अलिअलि नभए मेलो पात भन्ने निस्केर खाना सब्जी गर्ने, बुहारी घरमै हो।
कर्म पर्मा हिँड्यो न त त्यस्तो खाना सब्जी।
त्यति नै।
बोली वचन 1 लाखकै थियो, बुहारी भनेर बोलाउँदा हजुर भन्थ्यो। अनि हामीहरूले तिमी भन्ने शब्द थिएन,
रेला चाहिँ धेरै गर्ने फ्ल्याङ्की हो मान्छे।
ए रेला फ्ल्याङ्की थियो मान्छे।
तपाईँहरू भन्थ्यो, रेला पनि गर्थ्यो, तर यस्तो नराम्रो कुरो यस्तो हुन्छ भन्ने त
त्यो अब भित्र उसको गोप्य कुरा के थियो त्यो चाहिँ थाहा भएन।
ल अब म हजुरलाई नै सोधेँ, अलिक अगाडि आइदिनु तपाईँ चाहिँ, अलिक यता यता आइदिनु ल, फ्रेम अलिकति आउट हुन्छ कि।
लागेको थिएन।
जस्तो अब यहाँ सुन्नु है, अहिले घर छोडेर गयो नि, कि यो गल्ती त भयो नि है उसको, तपाईँ यदि उसले यो चाहिँ होइन अन्जु लिम्बूले यो भिडियो हेरिरहेको खण्डमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
गल्ती त देखियो नि। अब म चाहिँ अब नआउने गरी फर्केरै गएको त होइन होला बहिनी, कता भाइलाई दङ्ग्याएर गएको हो कि नानीको यस्तो बेपत्ता पारेर जानु हुँदैन, चाँडै नै भर्सक चाहिँ फर्केर आउनु,
आउनु भन्नुहुन्छ होइन? अनि यदि आउँदा राम्रो, यदि नफर्किने गरी गयो भने चाहिँ
आउँदा राम्रो। अब नफर्किने गयो गरी गयो भने त त्यो त उसकै मनमा के छ, अब उसको भित्र के छ
फेरि
पाप धर्म उसैको हो।
त्यो बुझिँदैन।
गएर रङ्गे हात चाहिँ मैले नै गएर पक्रिनु पऱ्यो भने त बर्बाद हुन्छ त आमा त्यतिखेर।
त्यो चाहिँ
त्यो चाहिँ गल्ती, त्यस्तो गल्ती हजुर,
त्यस्तो गर्छ जस्तो चाहिँ लाग्दैन थियो। अब त्यो अहिले चाहिँ
रङ्गे हात पक्रेर फेरि पुलिसको भ्यानमा राखेर टुई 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 बजाउँदै फेरि यहाँ लिएर आउनु पऱ्यो नि, फेरि गाह्रो हुन्छ नि त्यतिखेर त होइन?
अब सधैँ के कस्तो गर्नुपर्ने हो त्यस्तो त होइन।
अब त्यति बेला
हामीलाई पनि अब भेटिन्छ कि यति गरिसकेपछि डरेलाई पनि भेटिन्छ कि आउँछ न, त्यस्तो नहोस्, आउँछ कि भन्ने आशा छ हाम्रो।
त्यस्तो चाहिँ नहोस् होइन, आउँछ कि भन्ने आशा छ होइन? त्यसो आउनु पनि पर्यो नि,
आउँदा राम्रो,
पर्यो।
अन्त गएर कहाँ जाने त के होइन? अब यत्रो छोरा छ यहाँनिर,
गएर कहाँ जानु।
यति नाबालक छोरा छ, छोडेर कहाँ जानु, मन पनि मान्दैन।
त्यही त। तर छोरा मान्छे कठोर हुन्छ भन्थे होइन, छोरी मान्छे पो कठोर हुँदो रहेछ है।
खै अब
मुटुको टुक्रा भन्थ्यो सधैँ होइन आमा? मेरो मुटुको टुक्रा, मेरो राजा।
हो त्यो मैले मात्रै भनेको होइन, यहाँ आमाहरूलाई पनि सोधेँ, मेरो राजा मेरो मुटुको टुक्रा
त्यसै भन्थ्यो। अनि कहिले कहिले यसो चक्क गर्छ, बिगार गर्छ र उसको बाबुले तर्साउँथ्यो। अनि उसको बाबुले गाली गर्थ्यो, मैले जन्माएको, मैले हुर्काएको नानीलाई कुर्ता मलाई रिस उठ्छ भनेर कुर्ता पनि त्यसो भन्थ्यो, मेरो मुटुको टुक्रा मेरो माया लाग्छ भन्थ्यो।
भन्थ्यो, भन्नुहुन्थ्यो, त्यसो पनि भन्थ्यो।
अनि त्यस्तो माया लाग्ने भयो भने किन छोडेर गएको नि?
त्यस्तो माया अब किन छोडेर गयो, उसकै विचार के सोचेर गयो।
यसो विचार गर्दा छोरा मान्छे भन्दा छोरी मान्छे चाहिँ एकदम कठोर हुन्छ जस्तो लाग्यो है।
फोनमा अनि आमालाई सोध्न चाहेँ मैले होइन, फोनमा जब बुहारी बोल्नुहुन्छ नि त्यतिखेर I love you यस्तो कुराहरू गर्थ्यो गर्दैन थियो? I love you भन्थ्यो।
अब सुने पनि अब त्यस्तो हामीलाई वास्तै हुँदैन, त्यो भन्थ्यो भनेन, मलाई वास्तै छैन, अब छैन।
बस्दै छैन नि कामको सुरमा।
कामको सुरमा आफ्नो सुरमा हिँड्यो, अब बोल्नेले बोल्छ, अब I love you के हो के के हो हामीलाई के थाहा र, अनि त्यो वास्तै गरिनँ म,
काम त सुरुमा के
बस्दै गर्नु भएन है।
वास्तै भएन।
तपाईँहरूलाई पनि त्यस्तो केही सेयर गर्दैन थियो?
थाहा छैन त्यस्तो सेयर के।
केही कुरा नि हुँदैन थियो।
अनि त्यस्तो मान्छेले कसरी एउटा मुटुको टुक्रा भने?
मेरो छोरीसँग चाहिँ जोड हिँड्थेँ, अरपर बजार हाट हिँड्थेँ, मिलिक्कै आइहाल्थेँ। अनि मैले धेरै सोधेँ छोरीलाई पनि, तँलाई केही कुरा सेयर गर्यो कि अरू नै केटा थियो काकीको अर्कै बाटो लिएर हिँड्यो कि भन्दाखेरि मलाई खै त्यस्तो केही भन्नु भएन, केही पनि थाहा भएन। फोनमा चाहिँ बोल्नुहुन्थ्यो तर कोसँग बोल्नुहुन्थ्यो के गर्नुहुन्थ्यो थाहा भएन भन्थ्यो।
छोरीहरूले त्यसो भन्नु है, फोनमा चाहिँ बोलिराख्ने, यहाँ घरदेखि निस्किँदा पनि फोनमा बोलिराख्ने,
धेरैचोटि सोधेँ मैले यहाँ बहिनी हराएपछि, होइन त्यो कोसँग बोल्ने होइन, फोनमा चाहिँ बोलिरहने।
फोनमा त खै बोलिरहन्थ्यो रहनु चाहिँ।
अब तर
बजार हामी कहिलेकाहीँ बजार जाँदा पनि ऊ एनी टाइम फोनै गरिरहेको थियो कि।
सोद्धाखेरि होइन।
फोनमा त
एउटा कुरो म भन्छु है ल, यदि दिदी बहिनी दाजुभाइ अथवा आमा होइन सँग त्यसरी फोनमा 24 घन्टा त को बोलिरहेको छ हौ?
हजुर
एउटा काम पर्दा पो ल सठिक टाइममा
होइन
होइन, काम भनेको त्यति नगर्ने हो, अब किन नभन्नु, ढाँट्ने कुरा हुँदैन।
त्यो ढाँट्ने कुरा हुँदैन, राम्ररी सुख गरी नै राखेको राम्रो,
सुख गरी नै अब दिउँसो अब यसो मन पऱ्यो भने गरी पनि हाल्ने, नभए खाना खाएर धन्दा सकेर दिनभरि कोठामा टिभी थियो, टिभी हेर्दा पनि भयो, नभए त्यही फोनमै बस्दा
मन पर्दा गर्ने
होइन, मलाई त शङ्कै लाग्छ, किनभने 24 घन्टा चाहिँ फोनमा इयरफोनलाई झुन्डिराख्नु त्यो कुरामा मलाई धेरै शङ्का लाग्छ कि।
पनि भयो। फोन चाहिँ चलाउँथ्यो है।
र यदि उसले बाटो बिराइन् भने चाहिँ अब होइन, त्यो पनि छ, कानुनी बाटोहरू हुन्छ होइन त्यो कुराले पनि। तर अब बच्चा छोडेर जानु चाहिँ ठुलो गल्ती हो। अब यदि ऊ चाहिँ अब आफ्नै मान्छेसँग फोनमा बोलेको हो भने त ठिकै छ होइन, तर भोलि चाहिँ अहिले हामीले जुन कुरा हामीले गल्ती
अनि कोसँग बोलेको भने आमासँग बोलेको, भाइसँग बोलेको भन्थ्यो,
साथी।
त्यसै भन्थ्यो खालि।
दिदीहरूसँग बोलेको भन्थ्यो।
साथीहरूसँग बोल्थ्यो, दिदीहरूसँग बोलेको भन्थ्यो होइन, अब हो कि होइन नि अब?
कहिलेकाहीँ चाहिँ इयरफोन लाएर फोनमा बोल्थिन्।
अब हो होइन,
अनि होइन कोसँग बोल्छौ हौ, केटासँग बोल्छौ क्या बहिनी भन्दा के को बोल्छ केटासँग, साथीसँग बोलेको भन्थिन्। अब त्यो अब
अनि साथी चाहिँ कस्तो खालको साथी रे?
खै हामी त्यस्तो केही कुरा पनि भन्दैनन्।
सुनिएन अब हामी।
के है, अब कुन खालको साथी हो नि अब त्यो है?
अब के थाहा र, म त साथी पनि भनेन, ऊ साथी भन्यो, अब केटीसँगै बोल्यो, मैले सुन्दा चाहिँ अब केटी साथी
ए तपाईँले बोल्दा चाहिँ केटीसँगै सुनेको थियो?
केटीसँगै बोल्यो, कहिले सम्धिनीसँग बोल्यो, अरूसँग बोलेको चाहिँ मलाई थाहा भएन।
ए थाहा भएन।
अब को साथी भनेपछि को को, कहिले मैती भन्छन्, कहिले के भन्छन्, केटासँग बोल्दा मेरो भाइसँग बोलेको भन्थ्यो। फोनमा चाहिँ बोल्ने नै हो।
फेरि भाइ आफ्नै भाइ हो कि
भाइ छ आफ्नै भाइ,
भाइ छ,
ए भाइसँग होला नि त, उसो भए त भाइसँग त केही फरक पर्दैन,
एकजना
भाइसँगै बोल्थ्यो।
बोल्नु त बोल्थ्यो होला होइन, त्यो राम्रै कुरा हो, त्यसमा शङ्का गर्ने कुरा पनि भएन।
बोल।
भएन।
तर अब अलिकति बजार हाट जाँदा नि फोनमा बोलिराख्नु यताउति गरिराख्नु त्यो चाहिँ अलिकति
अब फोन चाहिँ चलाउने नै हो हाम्रो बुहारी, तर अब आजभोलिको के भरले मात्रै भन्नु, छोरी पनि उस्तै भयो अरे, जुग जमाना यस्तै छ, फोन बेगर हिँड्दैनन्, फोनमा नबोल्ने कोही छैनन्,
छोरी बुहारी बुढाबुढी सबैले चलाउँछ।
कोही छैन,
त्यति यस्तो हुन्छ भने शङ्का लागेन त। अनि अब दुनियाँ त्यसरी बोलिराखेको छ भनेर अपराध चिताउनु भएन।
ठिकै छ है, भएन।
तर यो यसरी घर छोडेर जाँदा चाहिँ अलिकति नराम्रो लाग्छ, नराम्रो भयो, नराम्रो लाग्यो।
घर छोड्नु चाहिँ भएन। ओहो, अलिकति होइन नराम्रो, यो धेरै नराम्रो भयो नि। अन्त फल्नाको बुढी फल्नाको बुहारीले त लु घर छोडेर हिँड्यो रे, भाग्यो रे, कहाँ गयो, सबैलाई अप्ठ्यारो हुन्छ नि त होइन।
बा नानी छोडेर बुढा छोडेर गयो यस्तो, अब त्यही पनि ज्यानको टुङ्गो छैन, अझैसम्म खोज्दा छैन, हामीले कस्तो भइराखेको छ
त्यही त, त्यही माइती
अप्ठ्यारो परिरहेछ।
त, कस्तो भइराखेको छ।
मामाली काहीँ नभएपछि त अप्ठ्यारो पऱ्यो भाइलाई।
अब फेरि अब भरे ज्यान तलमाथि भयो भने त पक्रिनु त श्रीमानलाई हो।
हामीहरूलाई नै हो,
हो,
अब श्रीमानकै घरबाट बेपत्ता भएपछि त अनि
श्रीमानलाई हो।
बेपत्ता भएपछि त पक्रिनु त यहीँबाट पक्रिन्छ।
यत्रै खोजी गरेर
यहीँ पक्रिन्छ।
हजुर
पनि निस्केन भने त अनि पक्रिने त माइतीलाई कामै भयो त यहाँ।
हो त, उनीहरूले त भन्छ नि हाम्रो छोरी चेली जिम्मा दिएर पठाएको, कहाँ के लायो कसो गर्यो भने त्यति त भन्न पाउँछ नि त होइन।
हो नि।
ठिकै छ, हजुर
अब यत्रो खोजेर भर्सकै जसरी भए पनि यहाँ हाम्रो घर चाहिँ दाखिल हुनु पाए हामीले कस्तो राम्रो हुन्थ्यो।
राम्रो हुन्छ होइन, ठिकै छ।
त्यति नै आशा।
दर्शकवृन्द, अन्जु लिम्बू तपाईँ जहाँ भए पनि, तपाईँ मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ कि अन्जु लिम्बू तपाईँ एकचोटि सम्पर्क राख्नुहोला। तपाईँको बच्चा, तपाईँको श्रीमान एकदमै चिन्तामा हुनुहुन्छ उहाँहरू, र तपाईँको श्रीमान काम गर्न पनि जानु सक्नुभएको छैन। र यदि तपाईँले चाहिँ आफ्नो श्रीमानलाई दङ्ग्याउनको लागि 2-4 दिन कहीँ बस्नु भएको छ भने चाहिँ सम्पर्क गर्नुहोला, प्लिज फर्किदिनुहोस् है। तपाईँको बच्चाले तपाईँलाई धेरै सम्झिरहेको छ, कुरिरहेको छ। तपाईँले आफ्नो मुटुको टुक्रा भनेर जसरी माया गरेर राख्नुभएको बच्चालाई तपाईँले छोडेर जाँदाखेरि एकचोटि सम्झिनुहोला, कसरी कुन मनले छोडेर जानुभयो त्यो बुझ्नुहोला। यदि तपाईँ कहीँ दङ्ग्याउनु नै भएको छ भने चाहिँ हामीलाई सम्पर्क नगरिकन खुरुक्कन घर आइदिनु भयो भने पनि राम्रो हुन्थ्यो। र यदि तपाईँ गलत बाटोमा लाग्नुभएको छ भने तपाईँले लुकेर म भागेर जित्छु भनेर चाहिँ नसोच्नुहोस्। तपाईँलाई संसारले हेरिरहेको बेलामा तपाईँलाई कसै न कसैले देखेकै हुन्छ र हामीलाई फोन गर्छ र तपाईँले चाहिँ यो कुरा सोच्नुहोस् होइन। तपाईँ भागेर जित्छु भनेर चाहिँ नसोच्नुहोला। अब प्रहरी प्रशासन र मिडिया दुवैतर्फबाट खोजी भइरहेको कारणले गर्दाखेरि भागेर जित्छु भनेर चाहिँ तपाईँले सोच्नुभयो भने चाहिँ तपाईँको मूर्खता मात्र हो। कानुनले पानी मुनि गए पनि छोड्दैन, यो कुरा सबैलाई थाहा छ र तपाईँले सम्पर्क गर्नु नै उचित लाग्छ। म तपाईँलाई यही सल्लाह दिन चाहन्छु भन्दै आजको यस विषयबाट म खेमराज देवान बिदा हुन चाहेँ। हस्त, नमस्ते।